जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपतिबाट संवैधानिक व्यवस्थामाथि प्रहार भएको सत्तारूढ चार दलको निष्कर्ष। नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएको गठबन्धनको आरोप। नागरिकता विधेयक पारित नगर्ने राष्ट्रपतिको कदम विरुद्ध कानुनी उपाय खोजिने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। अहिले संविधान नै उल्लङ्घन गरेका कारण भविष्यमा पनि कानुन उल्लङ्घन गर्ने सम्भावना देखिएको तर्क। नजिकिँदै गरेको दशैं तिहार लगायतका चाडपर्वमा दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक प्रहरी बाँकेद्वारा दैनिक जाँचलाई तीव्र। यात्रुले अपनाउनु पर्ने सुरक्षा सावधानीबारे समेत जानकारी। ब्राजिलमा कन्टेनर डिपो भत्कदा 9 जनाको मृत्यु, अन्य 28 जना घाइते। र युरोकप फुटबलको छनौट चरणमा रुसलाई सहभागी नगराइने, खेलहरू आगामी महिनादेखि सुरु हुँदै युरोकप फुटबलको फाइनल चरणमा कुल 24 टोली सहभागी हुने। अब समाचार विस्तारमा। संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाले दुई पटक पारित गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक निर्धारित समयभित्र प्रमाणीकरण हुन सकेन। सभामुख अग्नि प्रसाद सापकोटाले पछिल्लो पटक उक्त विधेयक गत भदौ 20 गते प्रमाणित गरी राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाउनु भएको थियो। नेपालको संविधान अनुसार राष्ट्रपतिले प्रमाणीकरण गरिसक्नुपर्ने 15 दिनको समयावधि हिजो राति 12 बजे नै समाप्त भइसकेको छ। अब सो विधेयक के हुन्छ भन्ने विषयमा आम नागरिकको चासो पनि बढेको छ। टिभी जर्नालिस्ट विक्रम दाहालको एक रिपोर्ट।
संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाले दुई पटक पारित गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक निर्धारित समयभित्र प्रमाणीकरण हुन सकेन। संविधान बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले असोज 4 गते मंगलबार राति 12 बजेभित्र विधेयक प्रमाणीकरण गर्नुपर्नेमा प्रमाणीकरण नभएको हो। यद्यपि राष्ट्रपति कार्यालयले प्रमाणीकरण नगर्नुको कारणबारे औपचारिक रूपमा भने केही जानकारी दिएको छैन। नेपालको संविधानको धारा 113 बमोजिम दोस्रो पटक संसदले पारित गरेर पठाएको कुनै पनि विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गरिसक्नुपर्ने व्यवस्था रहेको छ। संघीय संसदले नेपाल नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा गत भदौ 20 गते सोमबार पठाएको थियो। राष्ट्रपतिले संविधान बमोजिम संघीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएको उल्लेख गर्दै 8 बुँदासहित साउन 29 गते संसदमा फिर्ता पठाएकी थिइन्। त्यसपछि संसदका दुवै सदनले दोस्रो पटक पनि विधेयकलाई जस्ताको तस्तै पारित गरेको थियो। संविधानमा राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने व्यवस्था रहेको छ। संवैधानिक व्यवस्था अनुसार एक पटक पुनर्विचारका लागि फिर्ता पठाएको विधेयक पुनः पारित भई पेश भएमा 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने व्यवस्था रहेको छ। पुनर्विचारका लागि आएको विधेयक पूर्ववत वा संशोधन गरेर अघि बढ्ने दुवै सुविधा संविधानले दिएको छ। पहिलो पटक साउन 15 गते विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाइएको थियो। उक्त विधेयकमा भएका केही व्यवस्थामा पुनर्विचार गर्नुपर्ने भन्दै राष्ट्रपति भण्डारीले संसदतर्फ फिर्ता गरेकी थिइन्। राष्ट्रपतिबाट फिर्ता आएपछि प्रतिनिधि सभाले भदौ 4 गते विधेयक बहुमतका आधारमा जस्ताको तस्तै पारित गरेको थियो। विधेयक पारितका क्रममा मत विभाजन भएको थियो। मत विभाजनमा बहुमतका आधारमा विधेयक पारित भएको हो। यस्तै राष्ट्रिय सभाले भदौ 17 गते पारित गरेको थियो। त्यसैगरी नागरिकता विधेयकका सन्दर्भमा अब आउन सक्ने सम्भावित परिणाम 4 प्रकारका देखिन्छन्। 1. संविधानले नै 15 दिनभित्र राष्ट्रपतिबाट प्रमाणीकरण गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेका कारण यसलाई स्वत प्रमाणीकरण भएको मान्ने। 2. राष्ट्रपतिले औपचारिक रूपमा प्रमाणीकरण नै नगरेको हुनाले यो स्वत निष्क्रिय भएको मान्ने। 3. स्वत निष्क्रिय भइसकेको शून्य अवस्थामा सरकारले अध्यादेश ल्याउने।
4. जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता नपाएर दुखै पाए पनि मङ्सिरसम्म चुप लागेर बस्ने र नयाँ संसदबाट यसलाई अगाडि बढाउने। नागरिकता सम्बन्धी कानुनका सन्दर्भमा अब यति नै चारवटा विकल्पहरू देखिन्छन्। तर सरकार अध्यादेशको बाटोमा गयो भने सर्वोच्च अदालतमा मुद्दा पर्ने र यो थप गिजोलिने सम्भावना पनि उत्तिकै देखिन्छ। यसअघि केपी ओली नेतृत्वको सरकारले पनि नागरिकता सम्बन्धी अध्यादेश ल्याएको थियो, तर अदालतले त्यो अध्यादेश खारेज गरिदिएको नजिर छ। यसरी संविधान अनुसार विधेयक दोस्रो पटक पनि प्रमाणीकरण हुन सकेन भने अर्कोतर्फ प्रतिनिधि सभाको चालु अधिवेशन पनि समाप्त भइसकेकाले अब यो विधेयक के हुन्छ भन्ने विषयमा आम नागरिक र राजनीतिक दलमा चासो बढेको छ। विक्रम दाहाल, काठमाडौँ।
सत्ता गठबन्धनले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको कदमबाट जनताले निर्वाचित गरेको संघीय संसदको घोर अपमान र अवमूल्यन भएको ठहर गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको गठबन्धन बैठकले गठबन्धनले राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको निष्कर्ष समेत निकालेको छ। दोस्रो पटक राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको 15 दिनको समय सीमाभित्र प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गरिएको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। राष्ट्रपतिको कदमले नागरिकता प्राप्त गरिसकेका नेपाली आमा बुवाका सन्तान नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएको पनि गठबन्धनको ठहर रहेको उहाँले बताउनुभयो। त्यस्तै संविधानले व्यवस्था गरेको जनतामा निहित सार्वभौम सत्ता, संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत मूल्य मान्यतामा गम्भीर प्रहार भएको पनि उहाँले बताउनुभयो।
2079 6/5 गते बसेको सरकारमा सहभागी दलहरूको संयुक्त बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको 15 दिनको समय सीमाभित्र प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गर्दछ। राष्ट्रपतिको यो गैर संवैधानिक कदमबाट जनताले निर्वाचित गरेको सङ्घीय संसदको घोर अपमान र अवमूल्यन भएको छ। राष्ट्रपतिको यो कदमबाट एकातिर नागरिकता प्राप्त गरिसकेका नेपाली आमाबाबुका सन्तानले नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएका छन् भने अर्कोतिर संविधान सभाबाट निर्मित संविधानले व्यवस्था गरेको जनतामा निहित सार्वभौम सत्ता, संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत मूल्य मान्यतामा गम्भीर प्रहार भएको यो बैठक ठहर गर्दछ। राष्ट्रपतिको यो कदमका विरुद्ध सचेत रहन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संवैधानिक व्यवस्थाका पक्षधर सबै राजनीतिक दल, नागरिक समाज, बौद्धिक समुदाय, सञ्चार जगत लगायत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा यो बैठक आह्वान गर्दछ। धन्यवाद।
बैठकले राष्ट्रपतिको कदमका विरुद्ध सचेत रहन संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संवैधानिक व्यवस्थाका पक्षधरलाई आह्वान समेत गरेको छ। बैठकपछि जारी विज्ञप्तिमा कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको हस्ताक्षर रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नागरिकता विधेयक पारित नगर्ने राष्ट्रपतिको कदम विरुद्ध कानुनी उपाय खोजिने बताउनु भएको छ। बुधबार काठमाडौँमा पार्टी निकट युवा संघ नेपालको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले संवैधानिक व्यवस्थालाई उल्लङ्घन गरेर राष्ट्रपतिले राम्रो काम नगरेको र नजिर पनि राम्रो नबसेको भन्दै कानुनी उपाय खोजिने बताउनु भएको हो। कानुनी उपाय खोज्ने बारेमा गठबन्धनमा छलफल भइरहेको पनि उहाँले बताउनुभयो। उहाँले राष्ट्रपति अहिले संविधान नै उल्लङ्घन गरेका कारण भविष्यमा पनि कानून उल्लङ्घन गर्ने सम्भावना देखिएको तर्क गर्नुभयो। अध्यक्ष नेपालले नागरिकता विधेयकका विषयमा अध्यादेशमा जान नहुने धारणा पनि राख्नुभयो।
के के कदम भोलि चाल्न सक्नुहुन्छ भने त सोच्नु त पर्यो, किनभने एकचोटि संविधान मिच्ने काम भइसकेपछि अब त्यतिमै सीमित हुने हो कि भन्ने एउटा आशंका चाहिँ खडा भयो।
त्यही त, तपाईँहरूको कदम के हुन्छ?
आशंका खडा भयो। अब यो आशंकालाई चाहिँ नि अब निवारण गर्ने काम कि स्वयं राष्ट्रपतिले गर्नु पर्यो, होइन भने आशंकाले स्वाभाविक रूपमा सम्बन्धमा असर पार्छ।
राष्ट्रपतिले के गर्नुपर्ने?
उहाँले यो कदम चालेर त राम्रो काम त गर्नु भएन, राम्रो नजिर त बसेन, नराम्रो पनि नजिर बस्यो। अब त्यसो भएको हुनाले हामीले अब कानुनी उपाय नै खोजौँला कुनै।
ए, अदालत जानुहुन्छ?
अब हामी जाने कि नजाने हेरौँ, छलफल चलाइरहेका छौँ। अब म त्यति नै अहिले भन्ने पक्षमा छैन, किनभने हामीले त्यस विषयमा धेरै गहिरो छलफल चलाएका छैनौँ। अध्यादेशमा अहिले जानु हुँदैन भन्ने मलाई लाग्छ,
अदालतै जाने।
किनभने अध्यादेशमा जानुको मतलब उहाँको यो कदमलाई चाहिँ नै स्वीकार गर्ने ठहरिन्छ।
त्यसअघि कार्यक्रममा अध्यक्ष नेपालले सिट बाँडफाँडमा कंग्रेसले दम्भ देखाएको बताउनुभयो। उहाँले कंग्रेसमा देश नै आफ्नो पेवा ठान्ने जस्तो प्रवृत्ति देखिएको समेत जिकिर गर्नुभयो। अध्यक्ष नेपालले शक्ति बढ्दा कुरा ठूला आउने र कमजोर हुँदा सबैले हेप्ने भएकाले पार्टीलाई बलियो बनाउनु पर्ने बताउनुभयो।
चुनावमा हामी गइरहेको स्थितिमा अहिले 5 दलको गठबन्धनको बिचमा छलफल चलिरहेको छ, कसले कति सिट लिने। नेपाली कङ्ग्रेसले त यो देशै उनीहरूको पेवा जस्तो ठानिरहेका छन्, उनीहरूकै यो वीरता भए जस्तो। मैले त आज सुनाइदिएँ, मैले यो तपाईँहरूको वीरता हो, अनि तपाईँहरूले हामीलाई चाहिँ दिने। अब भन्नलाई त हामी भन्छौँ अहिले, तर अलिअलि गम पनि खान्छौँ। शक्ति बढ्दा हुँदाखेरि कुरो ठुलो हुन्छ, शक्ति कम हुँदाखेरि अलि मधुरो हुन्छ।
त्यस्तै उहाँले सिट बाँडफाँडमा सहमतिको अन्तिम प्रयास जारी रहेको धारणा राख्नुभयो। नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै जनमत पार्टीले राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला दहन गरेको छ। जनमत पार्टीका स्थानीय नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गर्दै सिराहामा राष्ट्रपति भण्डारीको पुतला जलाएका हुन्। उनीहरूले एमालेसँगै कंग्रेस लगायतका प्रमुख दलहरू पनि नसचिए मध्य प्रदेश प्रवेशमा रोक लगाउने भन्दै नाराबाजी गरेका छन्। नेकपा एमाले निकट अनेरा सोयुले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको कदमप्रति समर्थन जनाउँदै प्रदर्शन गरेको छ। बुधबार काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र क्याम्पस अगाडि उनीहरूले नागरिकता विधेयक राष्ट्रघाती भएकाले राष्ट्रपतिले प्रमाणीकरण गरेर उचित कदम चालेको भन्दै समर्थन गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले सम्माननीय राष्ट्रपतिलाई हाम्रो सम्मान छ, राष्ट्रपतिको कदमलाई जनताले सम्मान गरिरहनेछ, नागरिकता बेच्न पाइँदैन लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए भने नागरिकता विधेयक समेत जलाएका थिए। दोस्रो पटक राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको 15 दिनको समय सीमाभित्र प्रमाणीकरण नभएपछि यसको पक्ष र विपक्षमा बहस देखिएको छ। डेंगूको कारण हालसम्म बागमती प्रदेशमा 11 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँका 4, ललितपुरका 2, सिन्धुपाल्चोकका 2, मकवानपुरका 1, सिन्धुलीका 1 र धादिङका 1 जना रहेको बागमती प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। डेंगूको प्रकोपबाट बागमती प्रदेशमा हालसम्म 13,375 जना संक्रमित भएको बागमती प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक महेश्वर श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार ललितपुर जिल्लामा मात्र 4,878मा डेंगूका बिरामी फेला परेका छन्। यसैगरी काठमाडौँमा 4,674, मकवानपुरमा 1,810, भक्तपुरमा 713, चितवनमा 429 र धादिङमा 379 जना डेंगूका बिरामी रहेका छन्। डेंगू एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको सरुवा रोग हो। डेंगूको भाइरसबाट संक्रमित लामखुट्टेको टोकाइले यो रोग सर्दछ। काठमाडौँको न्यू प्लाजा अगाडि रहेको पोलमा आगलागी भएको छ।
पोलमा बेरिएका तारको गुजुल्टोबाट आगो सल्किएको हो। दमकल प्रयोग गरी आगो निभाइएको छ। बिजुलीका पोलमा अव्यवस्थित तरिकाले राखिएका तारमा सर्ट भएर आगलागीका घटना हुने गरेका छन्, तर तार व्यवस्थित बनाउने विषयमा सरोकारवालाहरूको ध्यान जान सकेको छैन। पोलमा पुराना प्रयोग नै नभएका धेरै तार छन्, तर ती तार मार्फत सेवा दिएका संस्थाहरू भने पुरानो तार फाल्नेतर्फ ध्यान नदिई नयाँ तार राख्ने गरेका छन्। ललितपुरको बागडोलमा रहेको एक कवाडी गोदाममा आगलागी भएको छ। प्रकाश खत्रीको जग्गामा भाडामा रहेको बच्चा शाहको कागजको कवाडी गोदाममा करेन्ट सर्ट भई आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीको सूचना प्राप्त भएपछि सेना, प्रहरी, सशस्त्र प्रहरी र उपत्यकाका चारवटा दमकलको मद्दतले 2 घण्टापछि आगो नियन्त्रणमा लिएको थियो। आगलागीका कारण शिवनारायण पोदार, राम आशिष शाह गम्भीर घाइते भएका छन् भने गणेश गुरुङ घाइते भएको ललितपुर प्रहरी प्रवक्ता एसपी सुधीर राज शाहीले जानकारी दिनुभयो। आगलागीबाट क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। चाडपर्वको समयमा काठमाडौँको सुरक्षालाई भरपर्दो बनाउनका लागि 3343 प्रहरी परिचालन गरिने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व सुरक्षा योजना 2079 जारी गर्दै सुरक्षालाई भरपर्दो बनाउनका लागि 3343 प्रहरी परिचालन गर्न लागेको जानकारी दिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेशराज मैनालीले चाडपर्वमा हुन सक्ने अपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्दै सुरक्षाको भरपर्दो वातावरण निर्माण गर्न चाडपर्व सुरक्षा योजना लागू गरिएको जानकारी दिनुभयो। अपराध बढी भएका ठाउँ र हुन सक्ने सम्भावित ठाउँ लगायतमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयसँग समन्वय तथा सहकार्यमा सादा पोसाकमा प्रहरी परिचालन, सूचना सङ्कलन तथा प्रहरी परिचालन गरिने भएको छ। नेपालमा थप 81 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1097 PCR परीक्षणका क्रममा 39 जना र 2350 एन्टिजेन परीक्षणका क्रममा 42 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण बुधबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 175 संक्रमित निको भएका छन्। हाल नेपालमा 1483 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नजिकिँदै गरेको दशैं तिहार लगायतका चाडपर्वमा दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक प्रहरी बाँकेले दैनिक जाँचलाई तीव्र पारेको छ। जिल्लामा दुर्घटना हुन नदिन बाँके ट्राफिक प्रहरीले मापसे जाँच, सवारी जाँच, यात्रु क्षमता जाँच लगायतमा ध्यान दिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख हिमालय शाहले बताउनुभयो। दुर्घटना सँगसँगै चाडपर्वको समयमा सवारी साधनबाट हुन सक्ने ठगी र यात्रुलाई सहजै गन्तव्यसम्म पुग्ने वातावरण तयार पार्न बाँकेका विभिन्न स्थानमा ट्राफिक प्रहरीको विशेष चेकिङ सुरु गरिएको उहाँले जानकारी दिनुभयो। सो क्रममा लामो दूरीका सवारी साधनलाई लक्षित गर्दै बाँके भित्रिने तथा बाहिरिने सवारी साधनमाथि विशेष चेक जाँच बढाइएको उहाँको भनाइ छ। बाँके पूर्वमा कुसुम, पश्चिममा मानखोला, उत्तरमा चिसापानी, दक्षिणमा नेपालगञ्ज, राजा चोक र कोहलपुरको चपरगौडी लगायतका स्थानमा लामो दूरीका सवारी साधनलाई विशेष चेक जाँचको व्यवस्था गरिएको उहाँले बताउनुभयो। ट्राफिक प्रहरीले चाडपर्वका अवसरमा जिल्लाका धेरैजसो स्थानमा नियमित चेक जाँच, मापसे जाँच, छतमा यात्रु तथा माल सामान राख्न नदिने, क्षमता भन्दा बढी यात्रु राख्न नदिने, सवारी साधनको अवस्था जाँच गर्ने, यात्रुले अपनाउनु पर्ने सुरक्षा सावधानीबारे समेत जानकारी गराउने काम भएको शाहले जानकारी दिनुभयो। बाँके ट्राफिकले लामो दूरीका सवारी साधनलाई मात्र नभई छोटो दूरीका सवारी साधनलाई समेत जाँच गर्न थालेको छ। दुर्घटना न्यूनीकरण गर्न दैनिक रूपमा मापसे जाँच लगायतका ट्राफिक प्रहरी सचेतना कक्षा दिँदै आइरहेको शाहले बताउनुभयो। नेपाली कंग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले गठबन्धन दलबीच सीटको बाँडफाँडमा 80% सहमति भइसकेको बताउनु भएको छ। बर्दिया लगायत केही जिल्लामा एउटा क्षेत्रमा माओवादीले लिने, एउटा क्षेत्र हामीले लिने भनेको जस्तो यस्तो केही जिल्लामा कसरी तालमेल गर्ने भन्ने विषयमा अझै टुङ्गो भएको अवस्था छैन। होइन भने अरू सबै कुरा टुङ्गिसकेको अवस्था छ। नेपालगञ्ज विमानस्थलमा बुधबार सञ्चारकर्मीसँग भन्नुभयो। राठौरले बर्दिया 2 मा माओवादीले नछाडे आफू बाँकेको 3 नम्बर क्षेत्रमा चुनाव लड्ने बताउनुभयो।
मैले 20 वर्षदेखि बर्दिया क्षेत्र नम्बर 2 बाट राजनीति गरिरहेको अवस्था हो। मेरो 60 वर्षदेखि नेपालगञ्जमा घर छ, तर बर्दियामा जिरोबाट आफ्नो राजनीति सुरु गरे, संगठन पनि सुरु गरेको हो, उहाँले भन्नुभयो। मैले बर्दिया क्षेत्र नम्बर 2 छाड्नु पर्यो भने बाँके क्षेत्र नम्बर 3 मा आउने सोच बनाइरहेको परिस्थिति हो, तर अहिलेसम्म टुङ्गो गरेको परिस्थिति होइन। अर्को प्रसङ्गमा उहाँले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गर्नु असंवैधानिक कदम भएको बताउनुभयो। नर्सिङ पेसामा आबद्ध भएका शिक्षक तथा प्रशिक्षक लगायतका अन्य कर्मचारीले भविष्य धरापमा परेको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। बाँकेमा रहेका 5वटा नर्सिङ कलेजहरूमा आबद्ध शिक्षक, प्रशिक्षक तथा अन्य कर्मचारीहरूले आफ्नो रोजीरोटी गुम्न लागेको भन्दै सरकार तथा सम्बन्धित निकायले गम्भीर हुनुपर्ने पत्रकार सम्मेलनमा बताएका छन्। सरकारले आगामी वर्षदेखि नर्सिङ कलेज बन्द गर्ने निर्णय गरेसँगै आफूहरू बेरोजगार हुने भन्दै उनीहरूले विकल्पको माग समेत गरेका छन्। साथै नर्सिङ पढिरहेकाहरूको पनि भविष्य अप्ठ्यारोमा पर्ने भएको हुँदा यस विषयमा सोच्नुपर्ने उनीहरूको भनाइरहेको छ। नर्सिङ कलेज बन्द भएको अवस्थामा बेरोजगार हुने अवस्था आउने भएका कारणले समयमै यस विषयमा सोच्नुपर्ने बेला आएको हुँदा समस्याको समाधानका लागि आफूहरूले आग्रह गरेको विमला डाँगीले बताइन्। पश्चिम नेपालमा सबैभन्दा बढी बिरामीको उपचार गर्दै आएको सरकारी अस्पताल भेरी अस्पतालमा डायलासिस मेसिनको अभावले 60 जना मृगौलाका बिरामीले डायलाइसिस गर्ने पालो पर्खिरहेका छन्। अस्पतालमा रहेका 4वटा मेसिन मध्ये एउटालाई आपतकालीन अवस्थाका लागि छुट्याएर 3वटा मात्रै नियमित सञ्चालनमा रहेकोले मृगौलामा समस्या भएर डायलासिसका लागि 60 जना बिरामीले पालो पाएका छैनन्। हाल सो अस्पतालमा 3 सिफ्टमा दैनिक 9 जनाले डायलासिस गरिरहेको जनाउँदै 27 जना बिरामीले नियमित डायलासिस गराउने अवसर पाएको भेरी अस्पतालको डायलासिस विभागका प्रमुख डाक्टर पारस श्रेष्ठले बताए। मेसिन अभावमा यस क्षेत्रका मृगौला पीडितलाई डायलासिस गर्न बाहिर जानुपर्ने र लामो समयपछि मात्र पालो पाउने गरेको गुनासो बढेपछि सरकारले भेरी अस्पतालका लागि थप 6वटा मेसिन पठाएको छ। गत भदौ 12 गते नै अस्पतालमा पुगेका ती मेसिन जडानको प्रक्रिया भर्खर सुरु भएको अस्पतालले जनाएको छ। उनका अनुसार नयाँ मेसिन जडान भए दैनिक 15 जना बिरामीले डायलासिस सेवा पाउनेछन्। त्यसबाट पालो पर्खिरहेका मध्ये अधिकांशलाई सेवा दिन सकिने डाक्टर चापागाईले बताए। अब अर्थ समाचार। पछिल्ला दिन निरन्तर उच्च दरले ओह्रालो लाग्दै आएको शेयर बजारमा बुधबार दोहोरो अङ्कको सुधार आयो। नेप्से 11 अङ्कले उकालो लागेर 1848 पुग्यो, तर कारोबार भने उल्लेख्य दरले झरेर 72 करोडमा खुम्चिएको छ। यस दिन सामूहिक लगानी कोष नगन्य अङ्कले रातो रहे बाहेक अरू सबै समूह सकारात्मक रहे। बढीजसो समूह दोहोरो अङ्कले सकारात्मक रहे। यस दिन नेपाल स्टक एक्सचेन्जमा 226 कम्पनीको 25 लाख बराबर कित्ता सेयर जम्मा 72 करोड 12 लाख बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। यस दिन 142 कम्पनीको सेयर मूल्य बढ्दा 48 कम्पनीको घटेको पनि नेप्सेले जनाएको छ। आगामी हिउँदयामका लागि 365 मेगावाटसम्म विद्युत किन्न विद्युत प्राधिकरणले गरेको टेन्डर आह्वान गरेको छ। प्रतिस्पर्धा मार्फत विद्युत खरिद गर्न प्राधिकरणले बोलपत्र आह्वान गरेको हो। आगामी मङ्सिर 15 गतेदेखि 2080 जेठ 16 गतेसम्म भने भारतबाट विद्युत आयात गर्न टेन्डर आह्वान भएको हो। भारतबाट विद्युत बिक्री गर्ने एजेन्सीहरूले प्रतिस्पर्धामा भाग लिन सक्नेछन्। हिउँदमा नेपालमा बिजुलीको माग अनुसार उत्पादन नहुने भएकाले प्राधिकरणले प्रतिस्पर्धाबाटै बिजुली किन्न टेन्डर आह्वान गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय हास्य कलाकार राजु श्रीवास्तवको 58 वर्षको उमेरमा निधन भएको छ। हृदयघातका कारण दिल्लीको All India Institute of Medical साइन्समा अगस्त 10 भर्ना श्रीवास्तवको उपचारकै क्रममा आज बिहान निधन भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। व्यायामका क्रममा उनलाई हृदयघात भएको थियो। सोपछि 42 दिनसम्म कोमामा रहेका श्रीवास्तवको अस्पतालमा उपचार भइरहेको थियो। सन् 2005 को comedy show the Great Indian Laughter च्यालेन्जको पहिलो सिजनबाटै उनले ख्याति कमाएका थिए। ब्राजिलको दक्षिण पूर्वी राज्य साओ पाओलोको इटापेसेरियाका दा सेरा सहरमा मालसामान निर्यात गर्ने व्यवसायीलाई कन्टेनर बेच्ने र भाडामा उपलब्ध गराउने कम्पनीको कन्टेनर डिपोको एउटा भाग भत्कदा 9 जनाको मृत्यु भएको छ भने अन्य 28 जना घाइते भएका छन्।
दुर्घटनाका बेला करिब 64 जना कर्मचारी कन्टेनरमा रहेका त्यहाँको वारुण यन्त्र विभागका प्रवक्ता लुसियाना सोरेसाले बताइन्। भग्नावशेषबाट घाइतेहरूको उद्धार गरिएको उनले बताइन्। यही असोज 16 गते हुने स्थानीय उपप्रमुखका दुई स्थानमा हुने निर्वाचनमा भोट माग्न उम्मेद्वारद्वय एली सान्तोस र जोन्स डोनिटजले प्रचार अभियानका क्रममा डिपोका कर्मचारीसँग परामर्श गरेका थिए। डिपोमा जम्मा भएका कामदारले उनीहरूलाई विदाई गरिरहँदा ढलानको संरचनाको भाग भत्केर दुर्घटना भएको सरकारी अधिकारीहरूले बताएका छन्। अब खेल समाचार। नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द, निवर्तमान अध्यक्ष मनोरञ्जन रमण शर्मा र पूर्व राष्ट्रिय महिला खेलाडी कोपिला उप्रेती नेदरल्यान्ड्स प्रस्थान गरेका छन्। नेदरल्यान्ड्समा सेप्टेम्बर 22 देखि 25 सम्म आयोजना हुने एफआइभीबीको 38औं वर्ल्ड कङ्ग्रेस र एभीसीको 24औं साधारण सभामा सहभागिता जनाउन अध्यक्ष चन्द र निवर्तमान अध्यक्ष शर्मा नेदरल्यान्ड्स प्रस्थान गरेका हुन्। युरोपेली फुटबल महासङ्घ युएफाले सन् 2024मा हुने युरोकप फुटबलको छनौटमा रुसलाई सहभागी नगराउने भएको छ। युरोकप फुटबलको छनौट खेलहरू आगामी महिना सुरु हुँदैछ। युक्रेनमाथिको सैन्य हमलासँगै फिफा र युएफाले गत फेब्रुअरीमा रुसमाथि सबै खाले फुटबल गतिविधिबाट प्रतिबन्ध लगाएका थिए। साथै रुसी क्लबहरू समेत युरोपियन प्रतियोगिता खेल्न अयोग्य भएका थिए। युरोकप छनौटको खेल तालिका यही अक्टोबर 9 तारिकमा सार्वजनिक हुँदैछ। 53 टोली सहभागी रहने छनौट चरणमा रुसलाई समावेश गरिएको छैन। सन् 2024को युरोपियन च्याम्पियनसिप जर्मनीले आयोजना गर्दैछ। आयोजक जर्मनी स्वतः प्रतियोगितामा छनौट भइसकेको छ। युएफामा आबद्ध बाँकी देशहरूलाई 10 समूहमा वर्गीकरण गरिनेछ। प्रत्येक समूहको विजेता र उपविजेता युरोकपका लागि छनौट हुनेछन्। प्ले अफ मार्फत थप 3 टोलीको टुङ्गो लाग्नेछ। युरोकप फुटबलको फाइनल चरणमा कुल 24 टोली सहभागी हुनेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपतिबाट संवैधानिक व्यवस्थामाथि प्रहार भएको सत्तारूढ चार दलको निष्कर्ष, नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएको गठबन्धनको आरोप। नागरिकता विधेयक पारित नगर्ने राष्ट्रपतिको कदम विरुद्ध कानुनी उपाय खोजिने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। अहिले संविधान नै उल्लङ्घन गरेका कारण भविष्यमा पनि कानुन उल्लङ्घन गर्ने सम्भावना देखिएको तर्क। नजिकिँदै गरेको दशैं तिहार लगायतका चाडपर्वमा दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक प्रहरी बाँकेद्वारा दैनिक जाँचलाई तीव्र, यात्रुले अपनाउनु पर्ने सुरक्षा सावधानीबारे समेत जानकारी। ब्राजिलमा कन्टेनर डिपो भत्कदा 9 जनाको मृत्यु, अन्य 28 जना घाइते। र युरोकप फुटबलको छनौट चरणमा रुसलाई सहभागी नगराइने, खेलहरू आगामी महिनादेखि सुरु हुँदै युरोकप फुटबलको फाइनल चरणमा कुल 24 टोली सहभागी हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।